यहाँनिर लगभग हामीले यहाँनिर 1-1.5 घन्टा भयो यहाँनिर हेलिकप्टर आउँछ होला भनेर पर्खेको, तर अफसोस यहाँनिर आएन, तपाईँहरूलाई देखाउनु पाइनँ होइन हेलिकप्टर होइन। चुनु थालिसक्यो, अब छिटो छिटो खानुपर्ने हुन्छ। अब माथि नाम्ची आसाङथाङ जान आँटिरहेको छौँ हो। अहिले चाहिँ भने यहाँनिर दिनेश दोस्त एकदम बिजी हुनुको कारणले गर्दाखेरि चाहिँ म यहाँनिर दिनेश दोस्तलाई यहाँनिर चिकन मोमो खुवाउन गइरहेको छु। अलिकति तातो रहेछ दिनेश। यहाँ खाजामा आएको छ तातो तातो यहाँनिर समोसा, यहाँनिर यो तातो तातो रहेछ यो। यो चाहिँ फ्रेस समोसा रहेछ। यो फ्रेस समोसा खानु मजा आउँछ। त्यसको साथमा आएको छ यहाँनिर छोला। हेलो एभ्रिवान, स्वागत छ आजको भ्लगमा। अहिले भने चाहिँ म बजारतर्फतिर जाँदैछु। आज चाहिँ अब दिनेश दोस्तलाई भेट्नुपर्ने छ आफ्टर अ लङ टाइम होइन, धेरै दिन बादमा चाहिँ आज दिनेश दोस्तसँग अब भेट मुलाकात हुँदैछ। सो अब भरे के के हुन्छ हेर्दै जानुहोस् होला। अब तपाईँहरूलाई म भरै देखाउने छु, स्टे ट्युन, हेर्दै गर्नुहोस् होला। ओके गाइस, अब फाइनली अहिले भने म यहाँनिर दिनेश दोस्तलाई पनि यहाँनिर भेटिसकेको छु होइन। So after a long time यहाँनिर दिनेश दोस्तसँग यहाँनिर भेट भएको थिएन होइन। यहाँनिर दिनेश दोस्त हेलो भनिदियो। अब यहाँनिर दिनेश दोस्तसँग भर्खर भेटेको छु। अब भरे के कसो हुन्छ होइन, अब एकछिनबाट बजार पनि जानुपर्ने छ होइन। सो अब हेर्दै गर्नुहोस् होला, अब एकैचोटि पर बजारमा भेटौँ होला। Okay, stay tune guys. So finally अब अहिले चाहिँ हामीहरू यहाँनिर यो गान्तोक जाने रास्ताको यहाँनिर 16 माइल यहाँनिर दिनेश दोस्त र म यहाँनिर बसिरहेको छौँ अहिले होइन। आज हाम्रो यो भेट कार्यक्रममा चाहिँ अब यहाँ मोमो खानुपर्ने हुन्छ होइन। यहाँनिर चिकन मोमो मगाइरहेको छु हो। अब आउनै लागेको छ यहाँनिर चिकन मोमो हो। सो अब धेरै दिन बादमा भेटेको उपलक्ष्यमा यहाँनिर दिनेश दोस्तले यहाँनिर मलाई अब यहाँनिर चिकन मोमो खुवाउन गइरहेको छ। सो अब चाहिँ हामीले यहाँनिर चिकन मोमो खानुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् होला, इन्जोय गर्दै गर्नुहोस् होला है। ओके, यहाँनिर फाइनली चिकन मोमो पनि आइपुगिसकेको छ हो। सो अब चाहिँ खानुपर्ने हुन्छ। सो यहाँनिर फाइनली चिकन मोमो आइपुगिसकेको छ हो। यहाँनिर यो यतापट्टिको चाहिँ दिनेश दोस्तको हो। अनि त्यहाँदेखि यहाँ सुप भयो हो। यहाँनिर चिकन मोमो भइरहेको छ।
विवेक, विवेक।
यहाँनिर छ अचार होइन, अब खानुपर्ने हुन्छ। सो अहिले चाहिँ भने म यहाँनिर अचार यहाँनिर सर्भ गर्दैछु गाइस।
के गर्नु?
You can see this.
हजुर।
अब चाहिँ तपाईँहरूलाई पनि खुवाउनु लाग्यो होला यो चिकन मोमो चाहिँ।
हजुर।
हो, मलाई चाहिँ मुखबाट पानी आइसकिसक्यो। यहाँनिर चिकन मोमो अब यहाँनिर खानुपर्ने हुन्छ। यहाँनिर दिनेश दोस्तले पनि यहाँनिर अचार सर्भ गर्दैछ भनेदेखिलाई अब यहाँनिर हामीहरू यहाँनिर चिकन मोमो खानु लागेको। सो गाइस हेर्नुहोस्, यहाँनिर तपाईँले देख्नु सक्नुहुनेछ। सो अहिले चाहिँ भने यहाँनिर दिनेश दोस्त एकदम बिजी हुनुको कारणले गर्दाखेरि चाहिँ म यहाँनिर दिनेश दोस्तलाई यहाँनिर चिकन मोमो खुवाउन गइरहेको छु। अलिकति तातो रहेछ दिनेश, अलिकति तातो रहेछ हो। यहाँनिर चिकन मोमो मैले अहिले यहाँनिर अलिकति दिनेश दोस्त बिजीको हुनुको कारणले गर्दाखेरि यहाँ खुवाइदिइसकेको छु। अब चाहिँ म पनि यहाँनिर खानुपर्ने हुन्छ चिकन मोमो है। ओके। दामी भएछ। ओके गाइस, फाइनली अहिले भने हामीले यहाँनिर यो होटलमा, 16 माइलको यो होटलमा पनि यहाँनिर हामीले मोमोहरू पनि यहाँनिर मजाले खाएर यहाँनिर मजाले इन्जोय गरेर यहाँनिर बाहिर निक्लिसकेको छौँ भने चाहिँ होइन। सो अब चाहिँ हामीले यहाँबाट हिँड्नुपर्ने हुन्छ हो। यहाँ तपाईँले देख्नु सक्नुहुनेछ। यहाँनिर अहिले चाहिँ हामीहरू यहाँनिर चिकन मोमो भरपुर यहाँनिर इन्जोय गरेर यहाँनिर बाहर निक्लिसकेको छौँ भनेदेखिलाई अब एकैचोटि पर भेटौँ होला। पर भेटेर अब के के हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला। ओके गाइस, अहिले चाहिँ भने म यहाँनिर 16 माइलमै छु होइन। यहाँनिर चाहिँ यतापट्टिको दृश्यहरू एकदम दामी देख्दो रहेछ। अब यहाँनिर अलिकति हावा खानुको लागि यहाँनिर एकछिन बस्नुपर्ने हुन्छ होइन। यहाँनिर अलिकति शीतलता पनि छ, उतापट्टि उँधो चाहिँ घामहरू लागिरहेको छ हो। यहाँ चाहिँ अलिकति शीतलता रहेको छ। त्यसै कारणले चाहिँ अब यहाँ एकछिन बसेर यो पारिपट्टिको यो दृश्यहरू हेर्दै यहाँनिर हावाहरू एकछिन खानुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब म यो पारिपट्टिको दृश्यहरू अलिकति म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो पारिपट्टिको हालैको दृश्य यस्तो प्रकारको रहेको छ होइन। यहाँ हेर्नुहोस्, यो चाहिँ अहिले खोला यस्तो एकदम धमिलो बग्दैछ हो, डरलाग्दो चालको बग्दैछ यहाँनिर खोला। अहिले चाहिँ यहाँनिर खोलामा नजाँदा पनि हुन्छ हो, हेब्बी चालको बग्दैछ। यो चाहिँ टिस्टा खोला हो। यहाँ हेर्नुहोस्, खतरा खालको बग्दैछ हो। अब अहिले यो बर्खा माझमा खोलातिर साह्रो जानु हुँदैन हो। सो अहिलेको हालैको दृश्यहरू यस्तो प्रकारको रहेको छ। दिनेश दोस्त यहाँनिर बसेर मजाले इन्जोय गरिरहेको छ हो। अब म पनि यहाँनिर यो दृश्यको अलिकति इन्जोय गर्दै यहाँनिर एकछिन बस्नुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् होला। सो अहिलेको यहाँ हालैको दृश्य चाहिँ यस्तो प्रकारको रहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यो पारिपट्टिको यो डाँडाकाँडाको दृश्य चाहिँ अति नै सुन्दर अनि अति नै दामी देख्दो रहेछ र यहाँ हेर्नुहोस्। सो फाइनली अहिले भने हामीहरू यहाँनिर आइपुगिसकेको छौँ। सो गाइस, अहिले चाहिँ भने हामीहरू यहाँबाट अब माथि नाम्ची आसाङथाङ जान आँटिरहेको छौँ हो। अब त्यहाँ नाम्चीतिर अब के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। विशेष गरेर अहिले चाहिँ हामीहरू आसाङथाङपट्टि जाँदैछौँ हो। नाम्चीदेखि अलिक मास्तिर, अलिक पल्लोपट्टि। त्यहाँनिर अब त्यो जग्गाहरू कस्तो प्रकारको रहेछ म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोस् होला। अब चाहिँ यहाँनिर दिनेश दोस्त आउनुहुँदैछ होइन। यहाँ दिनेश दोस्त र म अब यहाँबाट लाग्न आँटेको। सो अब एकैचोटि माथि नाम्ची आसाङथाङमा भेटौँ होला, हेर्दै गर्नुहोस् होला। ओके गाइस, अहिले चाहिँ हामीहरू यहाँनिर फाइनली यहाँनिर नाम्ची आइपुगिसकेको छौँ। यहाँ माथि त के पो बनाएको दिनेश, यो के हो? हँ? यो माथि के बनाएको यो?
ओके गाइस, अहिले चाहिँ यहाँनिर फाइनली हामीहरू यहाँनिर यो नाम्ची बजारको केही माथि यो आसाङथाङको यहाँनिर हेलिप्याड ग्राउन्डमा फाइनली अहिले हामीहरू यहाँनिर आइपुगिसकेको छौँ हो। यहाँको सिन चाहिँ अति नै सुन्दर रहेको छ। यो जग्गाहरू एकदम प्लेनमा बसेको छ हो। यहाँको सिनहरू अति नै सुन्दर यहाँ तपाईँहरूले देख्नु सक्नुहुनेछ। अति नै सुन्दर दृश्य यो आसाङथाङ हेलिप्याडको। यहाँ हेर्नुहोस्। यहाँ चाहिँ यो राउन्ड सर्कल गरेकोमा चाहिँ यहाँनिर हेलिकप्टरहरू यहाँनिर ल्यान्ड गर्ने गर्छ भनेदेखिलाई यो जति पनि यो तपाईँहरूले यो गाडीहरू तपाईँहरूले देख्नुहुँदैछ, यहाँनिर प्रायः जस्तो यो गाडीहरू यहाँनिर सिक्नु यहाँनिर ल्याउँछ भनेदेखिलाई यहाँनिर यो गाडी सिक्ने जग्गा पनि एकदम राम्रो रहेको छ होइन। त भनेदेखिलाई म तपाईँहरूलाई यहाँनिर यो डाँडाको टुप्पामा म तपाईँहरूलाई यो चारधामको यो शिव मन्दिरको यो तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, यो चाहिँ डाँडाको टुप्पामा रहेको छ, यो शिव मन्दिर हो। अघि त्यो दुईवटा बाटो छुटेकोदेखि चाहिँ हो त्यहाँ माथिपट्टि चाहिँ चारधाम जान्छ भन्नेदेखि चाहिँ त्यहाँदेखि यता चाहिँ त्यो दुईवटा बाटो छुटेको यतापट्टिदेखि चाहिँ यहाँनिर आले यो आसाङथाङ हेलिप्याडमा यहाँनिर त्यो रोड यतापट्टि आउँछ। सो अहिले यहाँनिर यता तल्लोपट्टि यहाँनिर क्यान्टिनहरू पनि यहाँनिर एभाइलेबल रहेछ। पहिला चाहिँ यो जग्गामा क्यान्टिनहरू थिएन हो। यहाँनिर यो बस्ने जग्गाहरू पनि अलिकति उयो पारिदिएको रहेछ हो। अहिले चाहिँ अब यहाँनिर हामीहरू देश दोस्त उतल छ होइन। अहिले चाहिँ हामीहरू यहाँ बसिरहेको छौँ। अहिले यहाँनिर नि यो हेलिप्याडमा चाहिँ अहिले यहाँनिर हेलिकप्टर आएछ भने चाहिँ म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नु होला। अब यहाँनिर हेलिकप्टर एकछिन यहाँनिर पर्खिनु पर्ने हुन्छ होइन। उतल क्यान्टिनमा गएर अलिअलि चिया खानुपर्छ होला। त्यति बेला त बा एउटा हेलिकप्टर यहाँनिर बा ल्यान्ड गर्नु पनि सक्छ होइन। सो हेर्दै गर्नुहोस् होला, हेलिकप्टर आएछ भने चाहिँ म तपाईँहरूलाई देखाउने छु। सो अब यहाँ यो आसाङथाङको यो हेलिप्याड अब देखाउनु पर्ने त्यस्तो खासहरू त त्यस्तो छैन होइन। यता माथि चाहिँ एउटा साई मन्दिर छ, अति नै सुन्दर साई मन्दिर। त्यहाँ मैले अब तपाईँहरूलाई अगाडि नै देखाइसकेको छु भनेदेखिलाई। सो यहाँको जग्गाहरू चाहिँ यस्तो प्रकारको रहेको छ। यहाँ हेर्नुहोस्, यता तल्लोपट्टितिर चाहिँ यहाँनिर गाउँहरू पनि छ हो यहाँनिर। सो फाइनली अहिले चाहिँ हामीहरू यहाँनिर यो जग्गाको अब यहाँनिर भरपुर मजा पनि लिइसकेको छौँ भनेदेखिलाई अब खालि एउटै इन्तजारमा रहेको छु, सायद हेलिकप्टर आइहालेछ भने चाहिँ म तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नुहोस् होला। सो गाइस, अब यहाँनिर चाहिँ पुच्का खानुपर्ने हुन्छ होइन। यहाँ दिनेश दोस्रोमा हामीहरू यहाँनिर बसिरहेको छौँ। यहाँनिर एकदम यहाँनिर पुच्का आइसकिसकेको छ हो। सो अब खानुपर्ने हुन्छ। सो यहाँनिर पुच्का आइसकिसकेको छ, यहाँनिर चुन्नु थालिसक्यो। अब छिटो छिटो खानुपर्ने हुन्छ। छिटो छिटो खाइहाल्नु पर्ने हुन्छ। ओके गाइस, फाइनली अहिले चाहिँ भने हाम्रो यहाँनिर यो आसाङथाङको यो हेलिप्याडको ग्राउन्ड भनेदेखिलाई अहिले यहाँनिर अब खाजासाजा के केहरू खायौँ होइन। यहाँनिर लगभग हामीले यहाँनिर 1-1.5 घन्टा भयो यहाँनिर हेलिकप्टर आउँछ होला भनेर पर्खेको, तर अफसोस यहाँनिर आएन, तपाईँहरूलाई देखाउनु पाइनँ होइन हेलिकप्टर होइन। सो अब चाहिँ हामीहरू यहाँबाट फर्किँदैछौँ। यहाँबाट फर्केर अब यता माथि रक गार्डन जानुपर्ने हुन्छ। त्यो रक गार्डनको म भ्युजहरू म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोस् होला। अब यहाँबाट जान लागेको दिनेश दोस्त र म अब एकैचोटि पर रक गार्डनमा भेटौँ होला। सो यहाँनिर हेर्नुहोस्, फाले तातो तातो फाले आइसकिसकेको छ, एकदम तातो खालको रहेछ होइन। यहाँनिर अब खानुपर्ने हुन्छ। यहाँ चिकन फाले अब खान लागिरहेको छु, दिनेश दोस्तले यहाँनिर खाँदैछ। सो हेर्दै गर्नुहोस् होला। सो फाइनली अहिले चाहिँ भने म यहाँनिर भाइचुङ स्टेडियमको यहाँनिर खेल मैदानको छेउमा आइपुगिसकेको छु भनेदेखिलाई म चाहिँ यहाँनिर छेउमा आइपुग्दाखेरि चाहिँ यहाँ पहिलाको एउटा कहानी याद आयो होइन। यो यतापट्टि चाहिँ यो पछाडिपट्टि चाहिँ यहाँनिर गर्ल्स होस्टेल छ हो। यो गर्ल्स होस्टेलमा चाहिँ म पहिला यहाँनिर कोभिडले गर्दाखेरि म यहाँनिर फसेको थिएँ होइन। अन्त यता पर चाहिँ यो कोभिडको टाइममा यो गर्ल्स होस्टेलमा चाहिँ म झन्डै 10-15 दिन जस्तो चाहिँ यहाँनिर बसेँ हो। सो अहिले चाहिँ भने मलाई त्यो त्यहाँको घटना याद आयो होइन। अन्त त्यहाँदेखि चाहिँ यहाँनिर अहिले मैले तपाईँलाई बताउँदै गरेको। सो अब चाहिँ म तपाईँहरूलाई यहाँनिर भाइचुङ स्टेडियमको यहाँनिर भित्र प्रवेश गराउँदैछु भनेदेखिलाई। सो फाइनली यहाँको ग्राउन्ड चाहिँ अति नै सुन्दर रहेको छ। यहाँ पछाडि तपाईँहरूले देख्नु हुँदैछ। अहिले चाहिँ भने यहाँनिर फुटबल म्याच स्टार्ट हुन आँटेको छ भनेदेखिलाई। सो अब यहाँनिर बसेर अलिकति यहाँनिर फुटबल सुटबल हेर्नुपर्ने हुन्छ, फुटबल म्याचहरू होइन। यहाँको अलिकति इन्जोय गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्नुहोस्, यो भाइचुङ स्टेडियम चाहिँ अति नै सुन्दर देखिरहेको छ। यहाँ तपाईँहरूले देख्नु सक्नुहुनेछ। ओके, फाइनली आजको यहाँनिर भाइचुङ स्टेडियममा यहाँनिर म्याच पनि हेरिसकेको छौँ भनेदेखिलाई अब यहाँबाट हामीहरू फिर्ता हुँदैछौँ, दिनेश दोस्त र म हो। सो अब यता तल एकछिन हाम्रो नाम्ची बजार पनि जान्छ। अब नाम्ची बजारदेखि म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोस् होला। म अब यहाँबाट जस्ट निक्लिँदैछु। यहाँ पछाडिपट्टि भाइचुङ स्टेडियम तपाईँहरूले यहाँनिर देख्नु सक्नुहुनेछ। अहिले चाहिँ हामीहरू यहाँनिर नाम्ची बजार आइपुगिसकेको छ। यो नाम्ची बजारको हालैको दृश्य चाहिँ यस्तो प्रकारको रहेको छ। बजार घुमौँ भन्दै यहाँनिर नाम्ची बजारमा यहाँनिर घुम्दैछु। यहाँनिर बजारहरू यस्तो प्रकारको रहेको छ भनेदेखिलाई यहाँनिर त अति नै हरियाली, यहाँनिर अति नै सुन्दर देखिरहेको रहेछ। यहाँ बजार लाइनमा चाहिँ यहाँनिर यो रुखहरूले एकदम आकर्षित गरेको रहेछ यहाँनिर। अहिले चाहिँ हामीहरू यहाँनिर बजार घुम्दै यहाँनिर यो बजारको भरपुर यहाँनिर मजा लिँदै यहाँनिर परसम्म जान्छु। त्यहाँबाट परदेखि पर यतासम्म फर्केर आउँछु। त्यहाँबाट आजको यो बजारको हाम्रो ट्राभल चाहिँ पर पुगेर फर्केर यता आउँदाखेरि मात्रै सकिनेछ भनेदेखि चाहिँ हामी चाहिँ अब यहाँनिर जाँदैछौँ होइन। यतापट्टि यहाँनिर तपाईँहरूले चाहिँ यो पछाडिपट्टि हेर्नुहोस् होला। यहाँनिर मैले चाहिँ तपाईँहरूलाई यहाँनिर यो बजार चाहिँ यहाँनिर पछाडिपट्टि देखाउँदैछु हो। यहाँनिर अहिले मैले यहाँनिर झन्डै कुकुरको खुट्टा टेकिदिएँ नि त हौ। कुकुरको खुट्टा टेक्न भने त अहिले मलाई टोक्थ्यो होला सायद। जाँदैछु यहाँनिर। यता पर एउटा पार्क पनि बनाएको रहेछ नि त। यहाँनिर परपट्टि यो हस्पिटल जानेको यो जस्ट तल्लोपट्टि यहाँनिर एउटा पार्क पनि बनाएको रहेछ हो।
त्यहाँ चाहिँ अब कस्तो खालको टाइपको छ त्यहाँनिर म तपाईँहरूलाई सायद म देखाउने छु होइन। यहाँ चाहिँ यो हालैमा बनेको होला, यो पहिला चाहिँ यहाँनिर बनेको थिएन यहाँ आउँदै एरियामा चाहिँ हो। सो अहिले यहाँनिर यता उम्बु जाने बाटोहरू पनि एकदम राम्रो बनाएछ भनेदेखिलाई चाहिँ यहाँनिर अहिले यहाँनिर पार्कहरू कस्तो रहेछ म तपाईँहरूलाई अलिकति देखाउने छु। म चाहिँ त्यहाँ माथि जाँदैछु। यो चाहिँ एउटा पार्क टाइपको यहाँनिर बस्ने जग्गाहरू यहाँनिर राम्रो बनाइदिएको रहेछ हो। सो यहाँनिर पब्लिक युटिलिटी यहाँनिर सेन्टरहरू लेखिरहेको रहेछ। यहाँ चाहिँ यो आदिकवि भानुभक्तको यहाँनिर स्ट्याचु यहाँ पछाडिपट्टि बनाइरहेको रहेछ हो। यहाँनिर चाहिँ यो अरू बेला सायद यो आदिकवि यो भानुभक्तको यो जब यो दिन आउँछ त्यति बेला चाहिँ यहाँनिर प्रोग्राम गर्ने यो जग्गाहरू रहेछ होइन। यहाँनिर प्रोग्रामहरू पनि हुने रहेछ यहाँनिर। यो चाहिँ एउटा जस्ट एउटा पार्क जस्तो रहेछ यहाँनिर यो एरिया चाहिँ। सो अहिले चाहिँ मैले तपाईँहरूलाई यहाँनिर यो नाम्ची बजारहरू यो पार्कहरू तपाईँहरूलाई देखाइसकेको छु। अब चाहिँ यहाँनिर बजारमा एन्टर भइसकिसकेको छु। यहाँनिर फर्स्ट अफ अल चाहिँ म यहाँनिर दिनेश दोस्तलाई नै हेर्दैछु हो। यहाँनिर नाम्ची बजारहरू तपाईँहरूलाई देखाइरहेको छु अहिले चाहिँ। सो हेर्दै गर्नुहोस् होला यहाँनिर नाम्ची बजारहरू यस्तो प्रकारको रहेको छ होइन। यहाँनिर मेरो दिनेश दोस्त चाहिँ हरायो। म चाहिँ यहाँनिर यो बजारको भ्लग बनाउँदै हिँडिरहेको छु। अन्त अब यहाँनिर दिनेश दोस्त हराएपछि सायद फोन गर्नु पर्ला हो। यहाँ बजार हेर्नुहोस् होला तपाईँहरू, नाम्ची बजार हेर्नुहोस् होला। अघि ऊ परसम्म त आउँदै थियो पछाडि पछाडि, अहिले चाहिँ यहाँ पर कहाँदेखि चाहिँ बाटो बिचदेखि चाहिँ अहिले हराएको छ भने चाहिँ अब यहाँनिर एकछिन यहाँनिर अलिकति यो एरियाको यहाँनिर भ्लग गरिहाल्छु। सो यहाँनिर चाहिँ यो फुलको यो सिनेरीहरू चाहिँ अति दामी यहाँनिर देख्दो रहेछ यो फुल। यहाँ हेर्नुहोस्, यो पछाडिपट्टि यहाँनिर यो फाउन्टेनको यतापट्टि साइड साइडमा चाहिँ वरिपरि यहाँनिर फुलहरू यो सिनेरी टाइपको यो फुलहरू दामी खालको राखिदिएको रहेछ होइन। यहाँ एकदम मजाको रहेछ नि त यहाँनिर। सो अब मैले तपाईँहरूलाई यहाँनिर लगभग यो नाम्ची बजारहरू देखाइसकेको छु। सो अब चाहिँ म एकछिनबाट तपाईँहरूलाई म भेट्नेछु, हेर्दै गर्नुहोस् होला। मेरो साथी हरायो। यहाँनिर चाहिँ नाम्ची बजारमा यहाँनिर फ्ल्याग होस्टिङ गर्ने यो यति साह्रो अल्गो बनाएको रहेछ। यहाँ हेर्नुहोस्, आमाम कति चाहिँ अल्गो बनाएको होला। फेरि यो पनि त गतिलो रहेछ नि त, यो खाँबा पनि त। यहाँ हेर्नुहोस्, अघि चाहिँ यहाँनिर दिनेश दोस्त हराएको थियो हो। सो अहिले चाहिँ यहाँनिर फाइनली यहाँनिर भेटिसकेको छु। उफ तलपट्टि रहेछ होइन। म चाहिँ यहाँनिर पछाडि पछाडिबाट यहाँनिर भ्लग बनाउँदै हिँडेको हिँडेको रहेछु। यहाँनिर यहाँ हामीहरू चाहिँ यहाँनिर पार्कमा यो बजारको इन्जोय गर्दै यहाँनिर बसिरहेको छु, हेर्दै गर्नुहोस् होला। सो अहिले चाहिँ हामीहरू यहाँनिर नाम्चीको यहाँनिर होटेलमा आइपुगिसकेको छु भने चाहिँ यहाँनिर अब अलिकति खाजा खानुपर्ने हुन्छ। यहाँ खाजामा आएको छ तातो तातो यहाँनिर समोसा, यहाँनिर यो तातो तातो रहेछ यो। यो चाहिँ फ्रेस समोसा रहेछ। यो फ्रेस समोसा खानु मजा आउँछ। त्यसको साथमा आएको छ यहाँनिर छोला, यहाँ दिनेश दोस्तको पनि यहाँनिर छोला, यहाँनिर दिनेश दोस्त प्लस यहाँनिर चाय पनि यहाँनिर दिनेश दोस्तले यहाँनिर पिउँदैछ। सो अब चाहिँ यहाँनिर यो समोसा खानुपर्ने हुन्छ, इन्जोय गर्नुपर्ने हुन्छ। दामी रहेछ, तातो तातो। अहिले चाहिँ हामीहरू यहाँबाट खाजा पनि खाएर यहाँनिर निस्किसकेको छु। अब चाहिँ हामीहरू यहाँनिर फिर्ता हुँदैछौँ। ओके, हेर्दै गर्नुहोस् होला। अब केही क्षण बादमा म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला।